शुक्रबार र शनिबार काठमाडौंमा हुने लगानी सम्मेलनमा 77वटा आयोजना लगानीकर्ता समक्ष पेश हुने भएको छ। सरकारी 50वटा र निजी क्षेत्रका 27वटा आयोजनामा व्यक्त हुने लगानी प्रतिबद्धतालाई 2 महिनाभित्रै टुङ्गो लगाउने सरकारको तयारी छ।
अर्थ मन्त्रालयले 77 मध्ये 12वटा आयोजनामा लगानीको समझदारी नै हुने दावी गरेको छ। सम्मेलनमा 40 भन्दा बढी देशका 600 भन्दा बढी विदेशी लगानीकर्ता सहभागी हुँदैछन्। सम्मेलनमा पेश गर्न लागि आयोजनाको विस्तृत अध्ययन भने गरिएको छैन। लगानी बोर्डले डेस्क स्टडी गरेका आयोजना नै लगानीकर्ता सामु पेश गर्न लागि हो।
अरू प्रोजेक्टको पनि टेन्टेटिभ एस्टिमेट र फाइनली एउटा निश्चित मोडल लगाएर त्यहाँ तपाईँले प्रोजेक्टको आइआरआरहरू पनि देख्नुहुन्छ, फाइनेन्सियल मोडल एप्लाई गरेर ती डेटाहरू निकालिया हो। र कस्टको सन्दर्भमा चाहिँ अहिले मार्केट प्र्याक्टिसमा कति लाग्छ त्यो प्रोजेक्ट बन्नलाई, त्यो आधारमा टेक्निकल टिमले चाहिँ एस्टिमेट गरेर राखिया हो। यो एस्टिमेटेड हो र यतिमै बन्छ भन्ने होइन, केही तलमाथि हुनसक्छ, तर एउटा रिफरेन्सको लागि चाहिँ टेक्निकल्ली तय भएको फिगर हो।
लगानीकर्ताले चासो राख्ने कानुन संशोधन गरिसकेकाले प्रतिबद्धता जनाउने रकम लगानीमा नै परिणत हुने सरकारको विश्वास छ। लगानी गर्नुअघि विदेशी लगानीकर्ताले सम्बन्धित देशको क्रेडिट रेटिङ हेर्छन्। यसमा लगानीको वातावरण, मुलुकको आर्थिक अवस्था र लगानीकर्तालाई प्राप्त हुने प्रतिफल आदिको स्वतन्त्र मूल्याङ्कन गरिएको हुन्छ। तर नेपालको क्रेडिट रेटिङ गरिएको छैन। लगानी सम्मेलनबारे जानकारी दिन बुधबार आयोजित पत्रकार सम्मेलनमा क्रेडिट रेटिङ गराउने प्रक्रिया अघि बढाइसकेको जानकारी अर्थमन्त्री युवराज खतिवड़ाले दिएका छन्।
हामीले क्रेडिट रेटिङ गराउने प्रक्रिया, सोभरेन रेटिङ गराउने प्रक्रिया अघि बढाएका छौँ। नेपालले त्यो क्रेडिट रेटिङमा पनि हामी राम्रै अवस्थामा पुग्ने गरी हाम्रा परिसूचकहरू तयार भएका छन् भन्ने हामीलाई लाग्छ र त्यो आइसकेपछि त्यो जोखिम बापतको विनिमय जोखिम अथवा अन्य प्रकारको जोखिमको प्रिमियम लिने जुन छ अवस्था, त्यसमा अलिक कमी आउँछ भन्ने छ।
सरकारले लगानीकर्तालाई आकर्षित गर्न सार्वजनिक निजी साझेदारी तथा लगानी, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुन संशोधन गरिसकेको छ। कानुन संशोधन भए पनि कार्यान्वयनका लागि नियमावली बनाउन बाँकी छ।
कानुनी पूर्वाधार पनि अझै पुरा भएको छैन। हामीले दुईटा मूल कानुन बनायौँ, अरू दुई तिनवटा कानुन मैले भने त्यो हामी अझै पनि अघि बढाउँदैछौँ। दोस्रो कुरा, ती कानुनलाई कार्यान्वयन गर्ने नियमावलीहरू, कार्यविधिहरू बनाएर छिटो अघि बढ्नुपर्नेछ र ती सबैलाई व्यवहारमा उतार्नलाई हामीले अघि भनेको एक दशक अघिको भौतिक संरचनादेखि जनशक्ति संरचना पनि हामीले छिटै नै व्यवस्थापन गर्नु छ।
यी सबै तत्परताले सरकार यसपटकको लगानी सम्मेलन कर्मकाण्डी नहोस् भन्नेमा सचेत रहेको देखाउँछ। तर लगानीका प्रतिबद्धताको निरन्तर फलोअप र कार्यान्वयन ध्यान नजाने हो भने यो सम्मेलन पनि पहिलेको भन्दा फरक हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुधिल पोखरेल, काठमाडौँ।